नमस्ते, टासी देलेक खामरी, welcome back to my channel. Guys, आज भने चाहिँ मैले तपाईँहरूको अगाडि नयाँ रेसिपी लिएर आएको छु र अहिले तपाईँहरू सबैलाई थाहै छ, साग अनि डुकुको सिजन हो। यहाँ मैले चाहिँ डुकु टिपेर थुपारिरहेको छु र यो के गर्नु लागि लिएको भन्दाखेरि आज चाहिँ म डुकुको अचार बनाउने रेसिपी हजुरहरूसँग साझा गर्नेछु र मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यहाँ चाहिँ मैले डुकु केलाउनु लागि चाहिँ रेडी गरेको छु र यहाँनिर डुकुको मोटा मोटा परेको डन्ठालाई चाहिँ हामी काटेर दुई टुक्रा बनाउनेछौँ अनि सबै डुकुहरूलाई चाहिँ म यहाँनिर केलाउनेछु अनि तपाईँहरूको माझ फेरि भेट्नेछु। यहाँ मैले चाहिँ एक नाङ्लो डुकु लिएको छु र यो डुकु केलाउन्जेल चाहिँ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो गरिदिनु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, सो that मैले नेक्स्ट भिडियो हाल्दा तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। धेरै समय बाद चाहिँ मैले डुकु केलाइसकेको छु। विन्टरको घाममा चाहिँ तपाईँहरूले बिहानै सुकाउनु भयो भने बेलुकीसम्म चाहिँ डुकु सुक्नेछ र अहिले चाहिँ म एकदमै दामी घाम लागेकोले गर्दा डुकुलाई सुकाउन गइरहेछु। यहाँ चाहिँ मैले मसलाको लागि तोरी भुट्दैछु र अरू मसलाहरू चाहिँ मेरो पहिलाकै छ, त्यही युज गर्नेवाला छु। अनि तपाईँहरूलाई मसला के के हाल्नु भनेर सोच्नुहुँदैछ भने चाहिँ डिस्क्रिप्सन बक्समा हेर्नुहोला, मैले त्यहाँ राखिदिएको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, डुकु चाहिँ मजाले सुकेको छ र अहिले चाहिँ म बेलुकाखेरि बनाउँदैछु अचार चाहिँ। दिनभरि डुकुलाई सुकाएर मजाले सुकेको छ। अहिले भने चाहिँ तोरीको तेल गरम गर्दैछु र तपाईँहरूले आफ्नो अन्दाज अनुसार तेल गरम गर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ मसला पिस्दैछु मैले र फाइनली मसला पनि भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो मसलालाई चाहिँ अघिको डुकुको अचारमा राख्नेछु। सबै सुकेको डुकुलाई चाहिँ मैले एउटा बोलमा राखेँ अनि अघि पिसेको मसलालाई पनि माथिबाट राख्दैछु। तेल चाहिँ तताएर पनि हामीले सेलाइसकेको छ, एकदमै चिसो हुनुपर्छ तेल चाहिँ। र अघि रेडी पारेको डुकुमा म तेललाई माथिबाट राख्दैछु। खोर्सानी चाहिँ तपाईँहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। हामी चाहिँ निकै पिरो खान्छौँ, त्यही भएर मैले एक्स्ट्रा खोर्सानी यहाँ माथिबाट एड गर्दैछु। सानो चम्चीको 1 चमच हल्दी, स्वाद अनुसार नुन। सबै मसलाहरू राखिसकेपछि मजाले मिक्स गर्नुपर्छ। डुकुमा तेल अनि मसला मजाले मिक्स भइसकेपछि यसलाई हामीले एउटा लाबरको बट्टामा राख्न सक्छौँ र यतिकै पनि हामीले यसलाई सुकाएर फेरि केही एक घाम सुकाएर त्यसको बादमा चाहिँ बट्टामा लाउन पनि सक्छौँ। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै टेस्टी देखिरहेको छ डुकुको अचार। र यसलाई चाहिँ मैले एक घाम सुकाएर मात्रै बट्टामा राख्नेवाला छु र मजाले यहाँनिर जालीले छोपेर चाहिँ मैले घाममा सुकाइसकेकी छु। र अहिले भने चाहिँ म बट्टामा राख्न लागिरहेको छु। मैले यहाँ प्लास्टिकको बट्टामा राख्दैछु, तपाईँहरूले बोतलमा पनि राख्न सक्नुहुन्छ। बट्टामा राख्दाखेरि चाहिँ हामीले यसलाई थिच्दै राख्दै गर्नुपर्ने हुन्छ। यहाँ भिडियोमा मैले कस्तो प्रकारले लगाउँदैछु, त्यस्तै प्रकारले तपाईँहरूले पनि यसरी नै डुकुको अचार लगाउन सक्नुहुनेछ। अनि यो चाहिँ एकदमै अमिलो हुन्छ, खानासँग खान चाहिँ अति नै टेस्टी हुन्छ। अनि यो चाहिँ हामीले एक हप्ताभित्रमा खान लायकको हुन्छ। र यसरी सबै अचारहरू लगाइसकेपछि चाहिँ बिर्को बन्द गरेर हामीले एक घाम जस्तो घाममा सुकाउन पर्ने हुन्छ। र हजुरहरूले देख्न सक्नुहुन्छ, डुकुको अचार रेडी भइसकेको छ। यस्तै अरू अरू रेसिपीहरू लिएर चाँडै फेरि हजुरको माझमा आउनेछु। Till then, take care.